पहिलो पटक माग्नलाई आछ क्यार्नी आमा, च्यातेको पाइन्ट लाछ साला धोबैले साला।
ए झ्यापै देखे हिँड्न ध्यान गरिन, धन्नै छेउको खाल्टामा परिन। माया हाँसेको, माया हाँसेको, हिँड्न ध्यान गरिन, धन्नै छेउको खाल्टामा परिन। माया हाँसेको, माया हाँसेको, कति राम्रै देखियो माया हाँसेको।
पछिल्लो समय गीत सङ्गीतमा निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटी र लोक तथा दोहोरी गायक लन्ठुबाट आफूलाई निकै नै परिचित गर्न सफल भएका गायक चिज गुरुङको पछिल्लो समयको केही जानकारी फलोअप भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यो भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका अस्मिता डल्लाकोटीले जानकारी दिएअनुसार आफूहरूले निरन्तर लाइभ दोहोरी गाउँदै आएको र पछिल्लो समय आफूले र चिज गुरुले गाएको विभिन्न गीतहरू निकै नै दर्शक श्रोताले मन पराउँदै आउनुभएको र आफूले केही महिना अघि बागलुङ पञ्चेकोट भाग 1 पनि आफूले गाएको गीत निकै नै दर्शक श्रोताले मन पराइदिनु भएको र फेरि पनि आफूहरूले भाग 3 मा चर्चित गायक लन्ठु तथा चिज गुरुङलाई भाग 3 मा आफूहरूले सँगै लाइभ दोहोरी गाउन पाउँदा आफू निकै खुसी भयो भने जानकारी गराउनु भएको छ। आफूले केही दिन अघि मात्र गाएको लाइभ दोहोरी र चिज गुरुङ र आफूले गाएको लाइभ दोहोरी निकै नै दर्शक श्रोताहरूले यति धेरै मन पराउनु भएको र निकै नै राम्रो भ्युज पनि जान सफल भयो, निकै नै राम्रो प्रतिक्रिया आएको चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनु भएको छ। पछिल्लो समय नै एकपछि अर्को आफूले र चर्चित गायक चिज गुरुङले गाएको गीतहरू निरन्तर लाइभ दोहोरीहरू बजारमा आइरहेको र केही महिना अघि आफूले र चिज गुरुङले गाएको गीतहरू भने दर्शक श्रोताहरू यति धेरै रुचाउनु भएको, दर्शक श्रोताहरूले निकै नै मन पराउनु भएको हुनाले चर्चित गायिका अस्मिता डल्लाकोटीसँग आफूले निरन्तर लाइभ दोहोरी गाउँदै आएको जानकारी गराउनु भएको छ। आफूले र अस्मिता डल्लाकोटीले गाएको सबै जस्तो गीत निकै नै दर्शक श्रोताले मन पराउनु भएको र आफूले निरन्तर जस्तो लाइभ दोहोरी गाउँदै आएको चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनु भएको छ।